गाइज, हामी चाहिँ आज पुरा सातौँ बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिता 2081 को आज चाहिँ फाइनल गेम छ। सो हामी चाहिँ फाइनल गेम हेरेर पुरा यहाँ केटाहरू आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। भिआइपी दर्शक चाहिँ हामी होइन, तपाईँ देख्न सक्नुहुन्छ यहाँ भिआइपी दर्शक मच्छेन्द्र भर्सेस यहाँ चाहिँ चर्च बोय हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ होइन। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। आजको भिडियो चाहिँ तपाईँलाई मलाई लाग्छ कि बवाल होइन, बवाल हुनेवाला छ। सो होइन, मान्छे चाहिँ पुरा आउने क्रम अझै जारी छ, तपाईँ देख्न सक्नुहुन्छ हजुरहरूले। दर्शक चाहिँ होइन आउने क्रम अझै जारी छ, यति धेरै भिड छ, तपाईँ देख्न सक्नुहुन्छ। बच्चादेखि बुढो, बुढोदेखि होइन सानो बालकसम्म तपाईँ देख्न सक्नुहुन्छ। यति धेरै महिलाहरूको पनि त्यति नै क्राउड तपाईँ देख्न सक्नुहुन्छ दर्शक। सो हामीसँग चाहिँ पैसा छैन, हामी चाहिँ लुकी लुकी हेर्ने पालबाट हेर्ने, हामी चाहिँ लुकी लुकी पालबाट हेर्ने, पैसा एक रुपियाँ फुटे कौडी छैन। तर आज चाहिँ फाइनल गेम हुँदैछ एक्ज्याक्टली होइन। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ बागमती गाउँपालिकाको भवन, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ शहीद स्मृति रङ्गशाला मकवानपुर बागमती गाउँपालिकाले निर्माण गरेको तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ जुन जति पनि जोसँग पैसा नै मान्छेहरू यसरी लुकेर होइन छतबाट यसरी हेरिराख्नु तपाईँ देख्न सक्नुहुन्छ। तार पऱ्यो भने मान्छे यो पोहोरमा चढेर हेर्न सक्छ है, किनकि पैसा छैन। र एकदमै नेपालमा एकदमै चलेको होइन मच्छेन्द्र क्लब भर्सेस चर्च बोयको भिडन्त भइरहेको बेलामा चाहिँ हामी चाहिँ आज लास्ट फाइनल हो नि त होइन, त्यही भएर हामी हेर्न आइरहेको तपाईँ देख्न सक्नुहुन्छ गाइज होइन। यति मान्छेको भिडहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। यता कौसीमा बसेर होइन हेरिरहेको मान्छेको यहाँ क्राउड तपाईँ देख्न सक्नुहुन्छ, यति धेरै। यहाँ चाहिँ टिकट चाहिँ 200 लिँदो रहेछ। सो हामीसँग चाहिँ एक रुपियाँ पैसा छैन, हामी यसरी हेर्दा तपाईँ देख्न सक्नुहुन्छ मान्छेको यति धेरै क्राउड तपाईँ देख्न सक्नुहुन्छ, यति धेरै दर्शक। यहाँ चाहिँ भित्र छिर्ने गेट छ भने तपाईँ देख्न सक्नुहुन्छ गाइज होइन।
रोशन राणा मगर, जर्सी नम्बर 19मा निशान हुमाल, जर्सी नम्बर 30मा सुरेश जर्सी नम्बर 14 अमिश गुरुङ, जर्सी नम्बर 8मा मोहित गुरुङ।
यहाँ चाहिँ झन्डै खेल सुरु हुन आँटेको छ, तपाईँ देख्न सक्नुहुन्छ। शहीद स्मृति रङ्गशाला झुरझुरीमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ बागमती गोल्ड कपमा चाहिँ जस्तै अझ फाइनल छ, तपाईँ देख्न सक्नुहुन्छ।
र यसै गरी टिम कोच रहेका छन् सन्तोष नेपाली र टिम म्यानेजर व्यवहार अधिकारी।
मच्छेन्द्र भर्सेस
र अब हामी नेसनल एन्थममा जोडिनको लागि सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दै सबैलाई राष्ट्रिय गानको सम्मानमा उभिदिनु हुन अनुरोध गर्दछु।
चर्च बोय आज भिड्दैछन् फाइनलको लागि। यहाँ चाहिँ एक 10 लाखको फर्स्ट विजेताले चाहिँ 10 लाख पाउनेछ, तपाईँ देख्न सक्नुहुन्छ। यता
सबैलाई पूर्ण तालीको लागि म अपेक्षा राख्दछु। सबैलाई ताली बजाइदिनुको लागि हार्दिक अनुरोध सहित अब हामी आज नेपालको दुईवटा चर्चित क्लबहरू एडिजन लिगका विजेता क्लब चर्च बोइज युनाइटेड काठमाडौँ र साबिकका बागमतीका छैटौँ संस्करणका विजेता क्लब मच्छिन्द्र फुटबल क्लबको बीचमा हुने फुटबल प्रदर्शनी अब हामी हेर्नेछौँ। यसको लागि यहाँलाई जानकारी रहोस्, चर्च बोइज रहेका छन् र खेलाडी साथीहरूको नामहरू यस प्रकार रहेको छ। जर्सी नम्बर 6 आरिक विष्ट हुनुहुन्छ क्याप्टेन र त्यसै गरी जर्सी नम्बर 1मा टेकन सिंह थापा गोलकिपर, जर्सी नम्बर 2मा फ्लोरेन्ट र त्यसै गरी जर्सी नम्बर 32मा हुनुहुन्छ गौरव श्रेष्ठ, जर्सी नम्बर 15मा मनोज राई, जर्सी नम्बर 13 पदम भट्टराई, जर्सी नम्बर 18 सन्तोष खत्री, जर्सी नम्बर 12 दिपेश गुरुङ, जर्सी नम्बर 7 समीर तामाङ, जर्सी नम्बर 8 अभ्यमी, जर्सी नम्बर 23मा आर्मेन, जर्सी नम्बर 14 राजेश परियार, जर्सी नम्बर 30मा सकेल रेग्मी र जर्सी नम्बर 19मा मनिष जे मगर, 21मा हुनुहुन्छ रोशन तामाङ र टिम कोच रहेको छ सुमन श्रेष्ठ र टिम म्यानेजर अशोक थापा। अब हामी खेल अवलोकन गर्नको लागि सबैजना तयारी अवस्थामा हुनुहुन्छ। सबैलाई धेरै धेरै स्वागत छ। हामीले यतिखेर बागमती गाउँपालिका मकवानपुरको आफ्नै लगानी अनि यस क्षेत्रका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, विद्यार्थी, शिक्षक, कर्मचारी र सबैको सहभागितामा श्रमदान मार्फत निर्माण गरिएको शहीद स्मृति रङ्गशाला, जसलाई फागुन 3 गते समुद्घाटन गर्दै आज हामीले यस रङ्गशालाको खेल मैदानमा रहेर खेल अवलोकन गर्ने अवसर जुटेको छ।
यहाँ
यो अवसरको लागि पनि हामी बागमती गाउँपालिका मकवानपुरलाई धेरै धेरै धन्यवाद दिनै पर्दछ। यो बोर्डलाई व्यवस्थापन गर्नको लागि आयोजक पदाधिकारी साथीहरूलाई म अनुरोध गर्दछु। हामी हाम्रो कार्यक्रममा निरन्तर जोडेर यहाँहरूसँगै सहकार्य गर्ने औपचारिक कार्यक्रमसँगै खेललाई उद्घाटन गरिसकेका छौँ। तसर्थ दुवै टोलीका खेलाडी साथीहरू पनि आफ्नो खेल प्रदर्शनीको लागि तयारीका साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
वाह वाह वाह, wait, wait, wait. आहा, my God. तपाईँ देख्न सक्नुहुन्छ यति खतरा गेम आज होइन, नेसनल खेलाडीहरू तपाईँ ओ ए वेट, OMG। यो चर्च बोयको तपाईँ देख्न सक्नुहुन्छ चर्च बोयको समर्थन। आजको यो विजेता फाइनल गेम चाहिँ होइन चर्च बोय भर्सेस मच्छेन्द्र हुँदैछ। जसले जित्छ उसले 10 लाखको उपहार लानेछ। तपाईँ देख्न सक्नुहुन्छ
बसेको मिठो हुँदैन रहेछ। अब चाहिँ मिठो हुन्छ।
है। आहा आहा,
नाजरा बाँसेको त भात त टक्कै नजाए के छ क्र्याक्कमा जाल।
ल हेर्नुहोस् समर्थन।
ए कता तिमी यता बस्नु अटाउनु।
अँ
कन्फ्युज भएर डबल थियो अनि त्यति कति लाग्दो रहेछ।
काले त बबाल रहेछ त यार।
वाह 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 वाह, ओइ ओइ ओइ, छैन भने यता चर्च भइरहेछ, उता मछेन्द्र। ल ठिक छ।
नेपाली खेलाडी पनि राम्रो के अरे भर्खर भर्खर केटाहरू रहेछ है, यताको त केटाहरू रहेछ, उताको त अब पहिलादेखि इन्ट्री यो त 2 वर्ष नै भयो, 2-3 वर्ष यो चर्च बोयमा क्लबै भर्खरबाट उत्पादन भएको क्या, पोरपोरा 2 वर्ष भयो।
ठोक कान्छ, ठोक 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 ठोक। ओइ shit man. वाह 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 वाह, Shit यार, मिस्टेक मिस्टेक।
कस्तो बल लगाएर हाने त्यसले।
Nice, वाह वाह वाह।
आज त्यसलाई हौसिला हौसी टिकट राखेको ठिक गरेछ आज चाहिँ। आज त्यसलाई अरूले नभ्याउने है। आज चाहिँ त्यो काले नौ नौ।
मछेन्द्र, वाह वाह वाह, Shit man.
नौ नम्बर त 9 नम्बर छ। अब भोलि केटाहरूको छ। गर्दा छ हाम्रो एउटा प्रमिला, एउटा अनिता, अमृतको बहिनी, एउटा माइली अनि एउटा केटीहरू यहाँ चिन्ने केटीहरू देखेँ। आज त दिउँसो यस्तो गरम थियो अघि नै। मान्छेलाई गरेको त कस्तो हानेको मलाई यार। हान्नु बल कहिले पनि हुँदैन। बनेको त मान्दैन। गाह्रो छ, सबैजनालाई हेर्नै पर्छ। ओइ, अफसाइड हो। कहाँ बस्नु धेरै पछि बल आयो त अहिले हो। मिडफिल्डर राम्रो हो नि यो।
त्यो छिरिङ नभएको भए सन्दुले गोल हानिसक्थ्यो।
त्यसले त बल त राम्रो राम्रो कटेर दिइरहेको नि त। जित्यो भने त स्योर हो क्या त्यो टुर्नामेन्टमा पनि बेस्ट प्लेयर।
फर्स्ट हाफमा 3 मिनटको समय थप गरिएको छ। दर्शक महानुभावहरू, आजको खेलमा
चर्च बोयले एक गोल दामी छिराइदियो।
तालिन सफल भएको छ। यो मौसम प्रतिकूलताको कारणले गर्दा केही असहज हामीले महसुस गरेका छौँ, केही अप्ठ्यारोहरू भएको छ। यो अप्ठ्यारोलाई सजिलोमा परिणत गर्नको लागि तपाईँहरूले आफ्नो ठाउँबाट सहयोगको अपेक्षा मैले राखेको छु। तसर्थ तपाईँ सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद। अनि अध्यक्ष आलोक शाहजीलाई पनि आसन लागि अनुरोध गर्दछु। यसै गरी हेटौँडामा सञ्चालित हेटौँडा 6मा रहेका लिसन फार्मेसी एवं हेटौँडा अस्पताल, हेटौँडा हस्पिटलका राजु गुरुङज्यू र सोनी गुरुङज्यूलाई पनि आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। साथै अब क्रममा
अहिले चाहिँ हाफ भएको छ र यो मच्छेन्द्र भर्सेस चर्च बोय फाइनल खेलमा भिड्दै थियो, तर चर्च बोयले चाहिँ एक गोलले अग्रता लिएर चाहिँ अहिले हाफ भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यति धेरै दर्शक, यति धेरै क्राउड छ, तपाईँ देख्न सक्नुहुन्छ गाइज होइन। जताततै चारैतिर यति धेरै मान्छे देख्न सक्नुहुन्छ। यो बागमती गाउँपालिका होइन, शहीद स्मृति रङ्गशाला यही गाउँपालिकाले बनाएको थियो भने तपाईँ देख्न सक्नुहुन्छ यति धेरै मान्छे, यति धेरै क्राउड छ। त पानी परे पनि होइन, यहाँको दर्शकहरू चाहिँ यति धेरै तपाईँ देख्न सक्नुहुन्छ, यति धेरै दर्शकको क्राउड होइन। यहाँ मैले जहाँसम्म लाग्छ होइन, जति पनि यहाँ दर्शक तपाईँ आउनुभएको छ त्यो सबै दर्शक चाहिँ प्राय धेरै चाहिँ यो चर्च बोयको समर्थन हामीले देखिरहेको तपाईँ देख्न सक्नुहुन्छ गाइज होइन।
फुटबल एकाडेमी भुइँटोलीमा सञ्चालन गर्ने कुरा र यो बागमती गाउँपालिकामा थुप्रै रङ्गशालाहरू निर्माण गर्ने मध्ये दोस्रो रङ्गशाला यहाँ भएको छ, तेस्रो र चौथो हुँदै जानेछ। त्यसको निम्ति म र यहाँको सम्पूर्ण साथीहरूको तागतबाट यस्ता थुप्रै रङ्गशालाहरू निर्माण गर्न।
अनुरोध गर्न चाहन्छु। यसै गरी हामीलाई सहयोग गर्नुहुने हेटौँडा एकाडेमी हेटौँडा मकवानपुरका अरुण सुमार्गीज्यूलाई पनि हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। यो मायाको चिन्ह ग्रहणको लागि अरुण सुमार्गीज्यूको आफन्तजन या कोही प्रतिनिधि हुनुहुन्छ भने यो मायाको चिन्ह ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी सुपर बागमती, यसै गरी पालिका प्रमुख एवं कार्यक्रमका विशेष अतिथिज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु र हस्तान्तरणको लागि कार्यक्रमको सभापतिज्यूलाई अनुरोध गर्दछु। पनि मञ्चमा आमन्त्रण गर्दछु ओम बुढाथोकीज्यू। त्यसै गरी धर्मराज स्याङचानज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अधिकारीज्यू, युवा समाजसेवी हेटौँडा मकवानपुरबाट राजु अधिकारीज्यू वा निर्मल देवकोटाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु र विशेष अतिथि सचिव घलानज्यूलाई यो मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष विजय प्रधानज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी 6 नम्बर वडाको वडा अध्यक्ष इन्द्रमणि तिमल्सिना केशवज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष पूर्णराज भलानज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
रिसेन्टली गाइज रात पर्यो है, रात पर्यो। हामी सबै अब जोस सातौँ बागमती फुटबल प्रतियोगिता चाहिँ पानी परेर रिसेन्टली होइन हाफ पछाडि चाहिँ पुरा अब गेम रोकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। झन् रात पनि परिसकेको छ, सबै अब दर्शक पनि सबै मोटामोटी रूपमा आधीभन्दा पनि बढी दर्शक चाहिँ गइसकेको तपाईँले देख्न सक्नुहुन्छ। फुटबल ग्राउन्ड पनि तपाईँले देख्न सक्नुहुन्छ, पुरै पानीले पुरै टक्क जमिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। चारैतिर दर्शकहरू गइसके तपाईँले देख्न सक्नुहुन्छ, कोही पनि छैन यहाँ, पुरै खाली भइसकेको छ। सो हामी पनि अब घरतिर लाग्ने अवस्थामा हाम्रो सर्जिन हुन्छ यहाँ। त्यस मछेन्द्र भर्सेस चर्च बोय भयो। यहाँ पुरा भिड आएको थियो होइन, बिचमा मलाई पानीले तनाव गरेर अब यस्तो अवस्था छ गाइज होइन, तपाईँले सक्नुहुन्छ। आजको गेम चाहिँ यस्तै छ। हामी चाहिँ अब जाने, यहाँ साथीहरू सबै गइसक्यो, तपाईँले सक्नुहुन्छ। सो गाइज रात पनि परिसकेको छ, हाम्रो चाहिँ धेरै टाढा भएर आज गेम चाहिँ लास्ट होइन, यस्तो झ्याउ भएन। चर्च बोयले चाहिँ मछेन्द्रलाई एक गोलले एक गोल हानेको र एक गोलले चाहिँ चर्च बोय अग्रता लिएको हामीले देखिन्थ्यो, ल लेखिरहेको थियो होइन। एक्कासी पानी परेर चाहिँ होइन तनावग्रस्त यस्तो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। मछेन्द्रलाई भर्सेस चर्च बोयको यहाँ खेल भएको र मछेन्द्रलाई एक गोल हानेर चर्च बोय चाहिँ एक गोलको अग्रता लिइरहेको थियो हामीले देखिरहेको थियो। तर यहाँ ठुलो बर्सातको कारण चाहिँ खेल चाहिँ स्थगित भयो, तपाईँले सक्नुहुन्छ।